यो नाचेको नाचेको दिदी हाँसेको हाँसेको क्या, यसो गरेर नाचिरहेको थियो यहाँ।
नातिनी पनि दामी होला।
खाना खानु जाऊँ न त।
एकछिन एक लस सकेर, एक लस सकेर भनेर नि।
होइन, खाना सेलाइसक्यो।
ए।
बसिसक्यो, खाइहाल्नु खाना।
खाना खानु जाऊँ बाबु, आइज खाना खानु जाऊँ, भात खान जाऊँ, आइज।
म लौरे थामको लौरे सिकारी हुँ, मेरो शेरको मेरो सिकारी हुँ, म चिलिम ढुङ्गा पावे डाँडा गुफा गाडी बस्ने म धर्म जाति हुँ।
आइज माम खान जाऊँ, आइज है।
तै पनि आउनेको खबरलाई
ल।
मुढा
होइन, म खाली त्यहाँ हुन्छु, केही भएन।
मुढा लिएर आउनु है त।
ल ल।
आउनु है दिदी। बाबु आऊ।
हँ?
निलम के?
जन्म हुँदाखेरि 9 महिनाको।
छैन बालक जन्म हुँदाखेरि भन्यो है बाबु।
हो रे।
यो बालक दुधु जन्म हुँदा सूर्यको ज्योति छैन भन्यो है बाबु। यो बालक जन्म हुँदाखेरि सूर्यको ज्योति देखिँदैन भन्यो है बाबु।
भात खान आइज। अनि माग्नेलाई ओइ भात खान आइज अनि माग्नु।
सानमा, ओ सानमा,
आएको है भाइ।
यो बालक
सानमा
है
जन्म हुँदाखेरि
खाना आएको?
छैन। ओइ जाऊ भात।
आठ बज्नलाई एक मिनट बाँकी हुँदा पैदा भएको थियो भन्यो है बाबु।
आइज भने भात खान बस।
यो बालक पैदा हुँदाखेरिमा यसको पिताजी साथ पासमा थिएन कि होस्
अर्जुन पनि आइज, सुरेश छिटो आइज भने किन नटेरेको?
ओ अर्जुन, अर्जुन खाना खान्छ,
कस्तो कहाँ थियो सोध है बाबु।
अर्जुन र सुरेश आइज नि भात तयारै छ।
खाना खान्छ, अब खाना खान्छ।
बसेको छ ढिलो यहाँ खाना।
र यो बालक दुधु बुकीलाई सुन है बाबु। तिमीहरूको बाबु राजा विवाह कर्मलाई कन्यादान हुनु थिएन, के कस्तो भयो सोधेछ है बाबु।
भागेको।
ए अब यसै जननाको केही हेर्दाखेरिमा केही केही नाते ताते छुने रहेछ भन्यो सोधेछ है बाबु।
त हो, नातेदार पर्छ अरे, नातेदार।
ए अब सुनेछ है बाबु। यो जननाको जन्म कोठा हेर्दाखेरि जन्म कोठा पनि तल्ला तल्ला नै जया जन्म भएको भन्यो है बाबु।
भाउजू दिदीको मोबाइल दिदीको
म त बाबु राजा चेली रूपमा हुँ सुन है बाबु।
यो आमालाई बोला बोला
मेरो मलझुम्का डाँडादेखि मेरो ताना थुर्मी लिएर म मजुवा डाँडा मबिर डाँडा ताना बन्दैमा झोला बली भाकी खालुङ्गेनी हुँ सुन है बाबु।
यता के
र यो बालक पैदा हुँदाखेरि पिताजी पनि साथा पासमा छैन भन्यो।
छैन रे परमेश्वर।
जन्म घडी हेर्दा पनि जन्म घडीमा सूर्यको ज्योति छैन पो भन्यो है बाबु। यो बालकको जन्म हुँदाखेरि पिताजी पनि साथमा थिएन रहेछ भन्यो है बाबु।
सुन्नै पनि छ
र बाबु राजा यो जनना बाबु आमाको पहिलो कोखवास होइन, यो जननाको
कतिको मेमोरी हालेको छ है?
कस्तो के गर्यो तिमीहरूले त अलि बिगार पो
के गर्नुपर्छ, कसरी टार्नुपर्छ, के गर्नुपर्छ, गर्नु पर्यो नि त हौ।
अलि बिगार बिगाइन्छ पो गरेछन् कि क्या हो यिनीहरूले? हँ, बाबुआमाले खुसी बनायो न।
ए तेरिका बाँकी फाकी बिहा गर्ने अनि कहीँबाट हुन्छ त?
हुँदैन, त्यसरी राख्नु हुँदैन, त्यसरी राख्नु हुँदैन त्यहाँबाट।
अब आफै समाएर बस्ने हो त।
बजाउन तिमी बजाएर बस्छ नि तिमी त के दिनु म त साफी झाप गएकै होला हौ बजाएर।
हामी पनि एकचोटि बजार नाच्यौँ कि क्या हो?
हो नाच ल, म दिन्छु बजा ल ल ल ल ल बजाइहाल न,
टेबल टेनिस यो भिडियो डाउनलोड गर्ने रहेछ।
यो कसको हो? तिम्रो हो भाइ, तिम्रो हो भाइ। यो
बजाउ
केही हुँदैन नि होइन?
साफी गएको बजाउ न।
सही ढलले सही सही।
अँ
खै आउला आउला खै यस्तो औँला खै खै औँला
साफी झाप गएको होइन, माक्साको उकालो
खै के के पो भन्नुपर्छ, गीत पनि बिर्सियो।
सोध्ने नि उता
के भन्नुपर्छ साफ सुग्घर त?
के भन्नुपर्छ तपाईँले बिर्सिनु भएको छैन होला नि।
धुपीका धुप सुँघाउँदै जाउँ है, चौरीका धुप लगाउँदै जाउँ है, राजा सही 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 आउँछ पो
खै खै हाल्यो
बजाउनु बजाउ।
धुप चढाउँदै जाउँ है, धुपीको धुप चढाउँदै जाउँ है, सै राजा सै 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 रानी सै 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 सै।
यो के साह्रो बाङ्गिँदो रहेछ।
हिमालय पर्वतमा बस्नेलाई, मौजा मधेस बस्नेलाई शरण छ है सै राजा सै सै रानी सै सै सै।
भयो। खै आउला खै आउला
क्या बिर्स्यो? नभएदेखि हल्लामा लाउने परुवा फाली नाच्दै जाउँ है सोल्टिनी साली भन्ने बास त्यही हो सबैभन्दा छिटो।
ओए
कहाँ तल उसमा झरेर जाने होइन, माक्साबाट उसमै कुवा पानी निस्किएर जाने नि है, कुवा पानीबाटै त हो नि, माथिबाट पनि जान्छ जान्छ तर जाने सबै
कपनीबाटै अब माथिबाटै पनि जान्छन्।
यसलाई अलि स्क्रु थपेर बलियो बनाउनु पर्यो हौ।
ती कुवा पानी निस्किएर कुवा पानी नाच्दै जाने त हो नि, कुवा पानी नाच्दै जाने त हो नि है।
के भयो?
है रमेश, माक्साबाट झरेर कुवा पानी नाच्दै जाने त हो नि, त्यही त।
होइन, हामी सोझै साफ सुग्घर जाने।
माथि उसमा निस्केर मेरुङ निस्केर जान्छन् क्या, मेरुङबाट तेर्सो
मेरुङबाट जान्छ नि, तर धामी धामी तल ऊबाट त जम्मा भएर जाने भन्यो भने स्याप्सु निस्किन्छ
नाखामसम्मका मात्रै हो, उताको माग्सँगैका पारीबाटै जान्छन्, माथि मेरुङ निस्केर जान्छन्।
पारी हो जान्छ। मेरुङबाट अनि ओह्रालो झर्नु साप्सुको भाले साप्सु हुँदै झर्नु, भाले साप्सु हुँदै ओह्रालो झर्नु पऱ्यो। साप्सु झ्याप त साप्सुको शिरबाट झर्नु पऱ्यो,
कहाँ जाने
त्यो गोजो काठमै बाङ्गो
गोडा मुनि राख्दै राख्दै झर्नु पर्ने रहेछ है।
यो? कसको? खोइ पन्जा, खोइ
मयुङभन्दा यतापट्टिबाट मयुङ डाँडाभन्दा यतापट्टिबाट झर्ने हो क्या ओह्रालो।
पन्जा, खोइ छोरी,
मरुङ डाँडा हो, मयुङ
मयुङ मयुङ
खोइ पन्जा, खोइ
डाँडा होइन,
मयुङ।
खै पन्जा,
हाम्रो जोखाना आउने हो त,
मरुङ डाँडा।
खै लिएर आइज।
हाम्रो आउने हो।
अब बिस्तारै आउँदैछ समाचार।
सट्ट लाएर हाम्रो पनि जोखाना हेर्नु त के छ कसो छ।
कतिखेर यही बेला हो भने क्या समाचार।
ए अब तारे पहराको को ए बाबा रिसे धामी अब ल्याउ धामी लक्ष्य धामी अब दैको शिरको दाता भैया सिकारी है बाबा।
सुशीलाले हेर्छ।
ए अब कोदर बाटो हेर्नु डुङ्ग्री बाटो नै सोध्नु है बाबा।
भइहाल्छ।
दिन्न, यहाँ भिडियो गर्दैछन् हौ।
बाबा। जन्म हुँदा पनि घडी पला जोडी छ, जन्मिने भाग पनि त्यस्तै हिसाबको छ।
मामा एउटा किन ल्याइदिनु मामा?
म पो जानुपर्ने हो त।
रात पनि बाबु राजा औँसी
अनि त्यहाँ
केही हुन्न।
पक्ष छ भन है बाबा। यो बालक पैदा हुँदाखेरिमा पिताजी साथा पासमा थिएन भन्यो।
तपाईँको कुरा हुनु त थियो उतातिर
केही
थिएन थिएन,
थिएन।
र यो बालक जन्म भएर बाबु राजा किन्न जन्म भएको थियो,
हजुर
एकदम घिनौटे जन्म भएको थियो, हुँदा पनि भन्यो सुन।
जमिन ए सानो थियो अरे परमेश्वर।
9 महिनामा बालक पैदा भएको थियो भन्यो है बाबा।
हो है परमेश्वर, हो जमिन हेरिदिनु के कसो छ?
9 महिनामा रे।
र बाबु राजा यिनीहरूको बाबा मातारीबाट यो पाण्डव पूजा दिएको छैन पो भन्यो है बाबा।
दिएको छैन, दिएको छैन परमेश्वर। भन्नुभयो त राम्रोसँगले।
यो पाण्डव पूजा पनि दिएको छैन, बुढापाका पनि नाता नाता नै लाग्ने रहेछ भन्यो है बाबा।
सुन न त्यहाँ
ए हो र परमेश्वर।
ए अब
थाहा भएन के
सत्य धर्मदेखि सोध्यौँ छैटौँ मङ्गलसम्म जान्थ्यौँ।
काकीको भाइ मामा मामा
हो र परमेश्वर।
यो जननाको जन्म हेर्दाखेरि जन्म स्थानलाई दोस्रो स्थान भन्यो सोध है बाबा।
हो परमेश्वर, हो।
तर पूर्व जन्म कमाइमा हेर्दा दुःख मान्छौ कि बा, त्यही ठाउँमा कुरा चलेर मात्रै विवाह कर्म हुनु पर्थ्यो, कर्म स्थान शुभ देखियो भन्यो।
कसको यो बहिनीको तपाईँको पुरै कर्म कति कुरा भएको थियो?
यो जननाको सुनेछ है बाबा।
भएको छ। अर्कोतिर भयो यतातिर बिहे भएको अरे परमेश्वर।
भात खान जानु।
र बाबु राजा यसै बालखालाई
आइज आइज,
कोही दिनमा बाबु राजा बालखा सँगसँग खेल्ने
ल ल, केही हुन्न।
लिएर जानु
उज्यालो शिर गर्ने, कोही दिनमा नदुरै ढल्ने बालखको भन्यो।
ल ल ल, यहाँ हेर्न, यहाँ।
हो परमेश्वर। केले गर्दा त परमेश्वर त चाहिँ
यो बालख जन्मिँदाखेरि 1 किलो 700 ग्रामको जन्म भएको थियो भन है बाबा।
1 किलो 700 ग्रामको रे, 700 ग्राम हो। हो परमेश्वर हो।
यो बालखको जन्म घडी पनि जोडी देखियो भन्यो,
जोडीमा जोडी घडी भनेको जोडी कति बजी जन्मेको?
घडी पोला पनि जोडी देखियो। रातकाल पनि हेर्दाखेरि औँसी पक्ष भन सुन है बाबा।
के उता?
औँसी लागिसकेको रहेछ जन्म हुँदा।
हो औँसी लागेको
सुनको ज्योति थिएन,
ल ल ल ल, म ल आयो, ल आयो आयो
सुनको ज्योति थिएन,
ए भेटेको
आयो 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 आयो, आइज आइज आइज
पैसा
भेटेको छ परमेश्वर।
आइज नानी, आइज आइज आइज, यता आइज आइज।
र यो बालक दुधमुखीलाई मेरो डाँडीबाट चाहिँ बाबु राजा उपचार चाहिँ कमै मात्र भन है बाबा।
मान्दैन मान्दैन त, जाने जा जा।
सफाइ गरिदिनु पऱ्यो, के गर्दा हुन्छ राम्रो लिएर आउनु पऱ्यो परमेश्वर, तयारी गर्दा तयारी सबैलाई चोरी खोजी गरेर आउनु पऱ्यो।
के गरेर हुन्छ परमेश्वर?
यो बालकलाई देख्नु गर्भे कालो मोछ भन है बाबा।
तपाईँले चाखा पल्ट हालिदिएको छ ल है।
ओइ
यो गर्भे मोचलाई के गर्दाखेरि हुन्छ, साथै साथै लाँदा हुन्छ कि यो गर्नु भएन, के गर्नु भयो परमेश्वर?
परमेश्वर भन्नु भएन।
गर्भे कालो मोचले गर्भैमा पेटन गरेको छ भन है बाबा।
यसलाई रोक्नुपर्छ कि भन्नुपर्छ कि के गर्नु भयो परमेश्वर?
अनि के गरेर रोक्नु पर्यो त परमेश्वर?
रोक्नु यसो पाँच के गर्नु भयो गरिदिनु पऱ्यो परमेश्वर।
के भनेको भएन? हुँदैन।
केही बाबु राजा म सक्ने धर्म गर्छु, नसक्ने धर्म गर्दिन।
मोबाइल अन गरेर लिएर।
यो बालखालाई गुफा देऊ भने पनि पहिला कुरा मोचलाई नै बाटो पन्साएर मात्रै
दिँदाखेरि हुन्छ हुँदैन त परमेश्वर?
पहिला मसला हटाउनै पर्छ अरे।
यो बालक 3 महिनासम्म त जस्तो खायो त्यस्तै गएको थियो स्वदेश है बाबा।
3 महिनासम्म जस्तो खायो त्यस्तै गएको थियो अरे।
हो परमेश्वर।
कता गयो त्यो बुच्ची?
तर यिनीहरू कस्ता छन् स्त्री पुरुष भने नपाउँदाखेरि हिरा जस्तो भयो अहिले। एकैछिनमा बाबु राजा कुकुर र बिरालो जस्ता छन्। सुन है बाबु,
के गरेर परमेश्वर, त्यो पनि मसला नि हो त।
यिनका बाबु राजा यिनका बाबा महातारीको नातो नै लाग्ने ठाउँमा विवाह कर्म गर्यौ। आफ्नो जन्म कमाई जस्तो लेखेको थियो कसैले भनेर हुने छैन है बाबा।
अब राम्रो भन र भने भइगयो नि, के को
हो नि, लेखेको कुरा भन्नु त।
लेखेको कुरा मेटिँदैन परमेश्वर, के गर्नु?
त्यही बाबु राजा यो बालकको सत्य मावलीबाट पाण्डव पूजा पनि दिएको छैन भन्यो,
मालीबाट पनि पाण्डे पूजा भएको रहेनछ।
छैन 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 छैन।
वाग्दत्ता पनि दिएको छैन, गीत पनि पुरा भएको छैन भन्यो है बाबा।
हो परमेश्वर हो।
म त मलथुमका डाँडामा अघि किराँत उत्पत्तिको बाबु राजा उत्पन्न हुँदाखेरि त्यहाँबाट म बाबु राजा ताना बन्दै बन्दै बाबु राजा मबिर डाँडा टुङ्ग्यायौँ, मबिर डाँडाबाट मजुवा डाँडा टुङ्ग्यायौँ, मजुवा डाँडाबाट दिदी बहिनी डाँडा टुङ्ग्यायौँ, दिदी बहिनी
आऊ छोरी।
खेल्दै खेल्दै
डाँडाबाट अर्को ताना चार तान टुङ्ग्याउँदाखेरि छिन्ताङका दिदीहरूमा पाला बिजवानीका थानमा टुङ्ग्यायौँ र हामी मामा हिन्दाङ फुपू छिन्ताङ भनेर हामीलाई भन्छन्। सुनाई बाबु मनुष्य मामाले म त नभई बहिनी बिजुवारी हुँ, हामी चार तान टुङ्ग्याएर खाना खान्छौँ भन्दाखेरिमा 7 महिनामा चार तान टुङ्ग्याएर हाम्रो कबासबारी बाँझो मार्दा मार्दै हाम्रो चोला बदली भएका हौँ।
उता गाडी होइन, यताभित्र
हामी खालुङ्गेनी हुँ, थुलुङ्गेनी पाइकेनी हुँ, तुमी राईको चेली हुँ, साङपाङको चेली हुँ, हामी सुना राईको चेली हुँ है बाबा।
अनि
यहाँ बस्ने, यहाँ बस्ने, यहाँ बस्ने।
यता चाहिँ दोबारा
अब नथुङलाई यसो रक्सी सक्सी दिने बेला भयो नि त।
अर्को मेरो पालो।
लङटुङ लङटुङ सबै राई भाषा बोलेको छ।
अँ,
खन्ताङ र खन्ताङ
सुन राई रे।
फेरि।
रक्सी रक्सी नदिकन बस्ने अनि।
मेरो नाता पनि उफ्रिन्छ नि त, मेरो नाता पनि नाता त।
एकछिन हाँसिहाल्छ।